नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, देशका 2.5 करोड बढी नेपालीको यति बेलाको सर्वाधिक मूल प्रतीक्षा हो देशमा सबल व्यवस्थाका लागि सबल संविधान बनोस् र त्यस आधारमा मुलुक समृद्धिको बाटोमा संसारका विकसित देशहरू सँगसँगै अघि बढोस्, अघि बढोस्। यस्तो प्यासी प्रतीक्षा गरेर संविधान निर्माणको पछिल्लो प्रक्रियामा सहभागी भएको पनि आधा दशक नाघिसकेको छ र एउटा प्रक्रिया तुहाएर अर्को प्रक्रियामा लीन छौँ हामी। तर मंगलबारको रातदेखि यसै प्रक्रियामा फेरि अर्को वज्रघात भएको छ कि सहमतिबाट संविधानको अन्तर्वस्तुबारे निर्णय गर्न गरिएको प्रयास असफल पारिएको छ। त्यस्तै ए माओवादी सहितका वाम तथा मधेसवादी दलहरूले आन्दोलनको घोषणा गरेका छन् र फेरि पनि जनतालाई निराश बनाउने अभ्यासको सुरुवात गरिएको छ। आजको पावर न्युजमा हामी राजनीतिको यही विषय जसमा आगामी माघ 8 गतेभित्र संविधान निर्माण गरिसक्ने कार्यतालिका तयार गरेर त्यसलाई पनि स्खलित पार्न सुरु भएको नयाँ तर घातक खेल र यसको घटनाक्रमका साथ उपस्थित छौँ। सहमतिबाटै संविधानको अन्तर्वस्तुबारे निर्णय गर्ने प्रयास अन्तत असफल भएको छ र एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईको संयोजकत्वमा रहेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गरेको अनेकन प्रयास असफल भएपछि मंगलबार विवादित विषयहरूलाई पुनः संविधान सभामै पठाउने निर्णयमा पुग्न समिति बाध्य भएको नेता भट्टराईले बताए।
संविधान सभा संविधान अध्ययन तथा निर्कोल समितिको असहमतिका प्रावधान समेटिएको सहमति प्राप्त गर्न संविधान सभाबाट समितिमा प्राप्त विभिन्न समितिका प्रतिवेदनहरूमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठकमा सहमति भई संविधान सभामा टुङ्गो लागेको भनी पेश गरिएका तत्कालीन व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण समिति, मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समिति, संवैधानिक समिति र संवैधानिक निकायको संरचना निर्धारण समितिका प्रतिवेदनमा उल्लिखित केही प्रावधानहरूसहित निम्न विषयमा संविधान सभाको निर्देश अनुरूप प्रतिवेदन तयार गर्ने क्रममा सहमति भई नसकेको बेहोरा संविधान सभालाई अनुरोध गर्ने। ती सहमति नभइसकेका चाहिँ विषय हुन् राज्यको पुनर्संरचना, राज्य शक्तिको बाँडफाँड समिति, राज्यको शासकीय स्वरूप निर्धारण समिति, न्याय प्रणाली समिति। यसको तात्पर्य के हो भने यी माथि भनिएका समितिहरूका चाहिँ आंशिक रूपमा सहमति भए आंशिक रूपमा बाँकी छन्। यी तीनवटा समितिमा चाहिँ पुरै रूपमा चाहिँ सहमति हुन बाँकी छ। त्यही अनुसारको चाहिँ प्रतिवेदन दिने भन्ने निर्णय चाहिँ हामीले गरेका छौँ। अब सबै निर्णय संविधान सभाले गर्छ, त्यसअनुसार नै समितिले चाहिँ आफ्नो काम अगाडि बढाउँछ। धन्यवाद।
समितिलाई फेरि समय आवश्यक पर्छ कि पर्दैन सर?
अब हामीले बेहोरा मात्रै जानकारी गराएका छौँ, त्यसको निर्णय संविधान सभाले गर्छ, त्यसबारेमा हामीले केही बोलेका छैनौँ।
त्यसपछि बुधबार बसेको संविधान सभा बैठकमा संविधान सभा नियमावली 2070 बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 नेता भट्टराईले संविधान सभामा पेश गरेका छन्। संविधान सभाको बैठकले समितिलाई यही असोज 2 गते असहमति रहेका विषयमा सहमति जुटाउने र त्यस्ता विषयमा प्रश्नावली बनाउने अख्तियारी दिएको थियो, तर यसबीचमा यो समितिले गरेको पटक पटकको प्रयास असफल भयो। सहमति जुटाउने क्रममा समितिका 10वटा बैठक र 5वटा विषयगत प्रतिवेदनमाथि छलफल भएको थियो, जसको प्रगति विवरण पेश गर्दै नेता भट्टराईले यसो भने।
मैले दुःखसाथ भन्नुपर्छ, हामीले सबै विषयमा सहमति जुटाउन हामीले सकेनौँ र केही विषयहरूमा हामीले सहमति जुटाएका छौँ र खास गरी यी विषयगत समितिसँग सम्बन्धित करिब 30वटा विषयमा हामीले सहमति निर्माण गऱ्यौँ भने तीनवटा मुख्य जुन विषयहरू हुन्, राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड, राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणाली र न्याय प्रणाली, यी तीनटा विषयमा हामीले अहिले पनि सहमति निर्माण गर्न सकिरहेका छैनौँ।
सर्वदलीय बैठक गरी सहमतिको प्रयास गर्दा पनि राज्यको पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणालीमा सहमति जुटाउन नसकेको तर 30 विषयमा सहमति जुटेको उनले बताए।
यो भनेको एउटा विशिष्ट कालखण्ड हो। यस्तो बेलामा राजनीतिका सामान्य नियमहरूले मात्रै काम गर्दैनन्। यस्तो विशिष्ट अवस्थामा विशिष्ट नियमहरू लागू गर्छन् र कुनै विद्वानले भनेका पनि छन्, politics is more like algebra than arithmetic and it is more like higher mathematics than elementary mathematics भनेका छन्। अर्थात् राजनीति भनेको एउटा अङ्कगणित नभएर एउटा बीजगणित जस्तो हो र यो एउटा प्रारम्भिक गणित नभएर एउटा उच्च गणित जस्तो पनि हो। त्यसै भएको हुनाले यसका नियमहरू निकै विशिष्ट पनि प्रकृतिका हुन्छन्। त्यसैले हामीले यो सरल लेखामा सरल र बगेन, तुरुन्तै सहमति बनेन भनेर हामी हतासिहाल्नुपर्ने, निराश भइहाल्नुपर्ने अवस्था हुँदैन र हामीले यो विशिष्टतालाई ध्यान दिँदै हामीले प्रयत्न जारी राख्नुपर्छ।
सहमतिको विकल्प नभएबारे पटक पटक दोहोर्याउँदै उनले त्यस निम्ति प्रयत्न पनि गर्नुपर्ने बताएका छन्। नैतिक एवं राजनीतिक प्रतिबद्धता पूरा गर्न जसरी भए पनि माघ 8 गते संविधान जारी गर्नै पर्ने बाध्यता रहेको उनले भनेका छन्।
प्रेसर कुकर तातिसकेको छ, सिटी लाग्न मात्रै बाँकी छ भन्ने कुरा मैले भनेकै हुँ र मलाई अहिले पनि लाग्छ प्रेसर कुकर तातेकै छ, त्यो सिटी लाग्न त्यति समय लाग्छ जस्तो लाग्दैन। कहिलेकाहीँ अलिकति चाहिँ ताप नपुग्दा पनि अलिकति ढिलो भइदिन्छ, कहिले फेरि तातिसकेको चिज अलिकति बिचमा सेलायो भने फेरि तताउन पनि समय लाग्छ, कहिलेकाहीँ प्रेसर कुकर अलिकति बिग्रन्छ पनि, त्यसलाई थोरै मर्मत पनि गर्नुपर्ने हुन्छ। विविध कारणले होस् केही ढिला अवश्य भएको छ, तर मेरो चाहिँ विश्वास के हो भने प्रेसर कुकर तातेको छ र त्यसले चाहिँ पकाउँछ, संविधान पाक्छ, जनताले चाहे जस्तो संविधान चाहिँ बन्छ भन्नेमा म आशावादी छु।
समितिका बैठकहरूमा केही नेताले प्रक्रियामा गएर भए पनि असहमतिका मुद्दा टुङ्ग्याउनु पर्ने राय प्रस्तुत गरेका थिए र मुख्य विषयमा शीर्ष नेताहरूले सहमति कायम गर्ने दृढता व्यक्त गर्दै सभापति भट्टराईले यसका लागि शीर्ष नेताहरू अझ जिम्मेवार हुनुपर्ने भनेका छन्।
यसको सबूत अन्तर्वस्तु हाम्रो सन्दर्भभन्दा राज्यको पुनर्संरचना र शासकीय स्वरूप जस्ता विषयमा, निर्वाचन प्रणाली जस्ता विषयमा, यस्ता विषयमा प्रमुख पक्षहरूको बीचमा सहमति, यथेष्ट सहमति निर्माण गर्ने कोसिस गर्नुपर्दछ भने अन्य विषयहरूमा हामी विधिमा गएर पनि टुङ्ग्याउनुतिर लाग्नुपर्छ।
संविधान निर्माणको कार्यतालिका अनुसार यस समयसम्म विवादित सबै विषयमा सहमति जुटिसक्नु पर्थ्यो, तर पहिलो संविधान सभा जुन कारण विघटित भयो अहिले त्यही बिन्दुमा दलहरू बीचको विवाद पुगेको छ। कंग्रेस एमाले प्रक्रियामा गएर भए पनि ती सबै विषयलाई टुङ्गोमा पुर्याउन चाहिरहेका छन् भने एकीकृत नेकपा माओवादी सहित मधेसवादी दलहरू अङ्कगणितीय प्रक्रियामा जान नहुने बताइरहेका छन्। यसले गर्दा यो देशमा संविधान निर्माणको युगीन उद्देश्य फेरि जटिल मोडमा पुगेको छ र यसबाट जनतामा निराशा थपिएको छ।
आशंकाका बादलहरू नमडारिएका पनि होइनन्, त्यतापट्टि पनि हामी सचेत बन्नै पर्छ। फेरि पनि हामीले सहमतिबाट नै संविधान निर्माण गर्न सक्छौँ भन्ने आशाको पाटो चाहिँ प्रमुख र प्रधान हो भन्ने कुरा मैले यहाँ भन्नै पर्छ। त्यसै भए गलत संविधान बन्यो भने पनि हामी डुब्ने खतरा हुन्छ। त्यसैले यसलाई मध्यनजर गर्दै हामीले सहमतिबाट नै, अर्थात् यथेष्ट सहमतिबाट नै, मुख्य विषयमा सहमतिबाट र अन्य कुराहरूमा प्रक्रियामा गएर भए पनि समयमा नै समय निर्धारण गर्ने, संविधान निर्माण गर्ने हामीले प्रयत्न गर्नै पर्छ। नीतिशास्त्रले पनि भन्छ, सर्वनाशे समुत्पन्ने अर्धत्याजति पण्डिता, सबै कुरा गुमाउनुभन्दा विद्वान मान्छेले अथवा बुद्धिमान मान्छेले आधा त्यागेर भए पनि आधा जोगाउँछ भन्छन्। त्यसैले हामी सबैले आफ्ना पार्टीका जे जे अडान छन् त्यही नै हुनुपर्छ भनेर अडान लिनुभन्दा पनि हामीले आफ्नो अडानबाट केही पछि हटेर केही माथि उठेर सहमति खोज्नै पर्छ।
जबकि संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा राजनीतिक दलहरूले एउटै प्रतिबद्धता व्यक्त गरेका थिए, संविधान सभाको पहिलो बैठक बसेको मितिले एक वर्षभित्र संविधान बनाइसक्छौँ, दिइसक्छौँ। 2070 साल मङ्सिर 4 गते भएको संविधान सभा निर्वाचनमा जाँदा ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी सहितकाले आफ्ना घोषणा पत्रमा यकिन गरेका थिए एक वर्षभित्रै संविधान दिन्छौँ। तर निर्वाचन सम्पन्न भएर 2070 माघ 8 गते संविधान सभाको पहिलो बैठक बसे यताको कार्यतालिका गतिविधिले यो एक वर्षभित्र संविधान जारी हुने आशालाई झिनो बनाइदिएको छ। किनकि राजनैतिक दलहरूबीच सहमति हुनुपर्ने मुख्य विषय नै जस्ताको त्यस्तै अवस्थामा छ। जुन विवादका कारण पहिलो संविधान सभाको अवसान भएको थियो, अहिले त्यही विवादको केन्द्रमा दलहरू रुमल्लिन पुगेका छन्।
राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणालीमा दलहरूबीच देखिएको विवाद पुरानै स्थितिमा अचल भएर रहेको छ। शासकीय स्वरूप अन्तर्गत कार्यकारी प्रधानमन्त्री हुनुपर्ने पक्षमा कंग्रेस एमाले एकमत छन् भने कार्यकारी राष्ट्रपति हुनुपर्ने पक्षमा ए माओवादी सहित मधेसवादी दलहरू छन्। त्यस्तै राज्यको पुनर्संरचनाको विषयमा पनि दलहरूबीच उस्तै खालको पुरानै प्रकारको मतभेद छ। कंग्रेस एमाले अधिकतम 7 प्रदेशको संघीय संरचना स्वीकार गर्ने बताएका छन् भने नामाकरण जातीय आधारमा हुन नहुने उनीहरूको अडान छ। तर ए माओवादी सहित मधेसवादी दलहरू कम्तीमा 10 प्रदेश हुनुपर्ने र जातीय पहिचानका आधारमा राज्यको नामाङ्करण हुनुपर्ने अडानमा छन्। त्यस्तै संवैधानिक अदालत र न्यायालयका विषय अनि निर्वाचन प्रणालीबारे पनि मतैक्य छैन। यसबाट के देखिन्छ भने दलहरू पुरानै अड्को थापेर फेरि पनि संविधान निर्माणलाई धकेल्ने दुष्प्रयास गरिरहेका छन्, जो नेपाल र नेपाली जनताका लागि सर्वाधिक अहितकर गतिविधि हुनेछ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गरेको अनेकन प्रयास असफल भएपछि सहमति भएका र नभएका सबै विषयलाई पुनः संविधान सभामै पठाइएबाट निर्णय हुन बाँकी मूल र जड विषयहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीबारे दलहरूबीच बाझिएको मत उस्तै स्वरूपमा 4 वर्ष अगाडि जस्तै गरी संविधान सभा फर्किएको छ। अनि यसै अवसर पारेर ए माओवादी र मधेसवादी दल सहितको मोर्चाले आन्दोलनको घोषणा गरेको छ। यस्तो परिस्थिति आम नेपालीको चाहना विपरीतको तथ्य हो, जुन विषयमा दलका नेताहरूको आफ्नै अडान उदेक लाग्दो भएर आएको छ। संविधानका अन्तर्वस्तुबारे उत्पन्न पुरानै विवादले फेरि संविधान निर्माणको गतिमा गम्भीर धक्का दिएको छ। राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली जस्ता अति महत्त्वपूर्ण विषयमा पुरानै तरिकाबाट आएको विवाद संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदनमा उस्तै रह्यो जस्तो पहिलेदेखि नै थियो। समितिले पटक पटक गरेको प्रयास असफल भएपछि अहिले सत्तापक्षीय र सत्ता बाहिरका दलका नेताहरू आफ्नो दलीय अडान दोहोर्याउन थालेका छन्। संविधान निर्माणका क्रममा कंग्रेस एमाले अङ्कगणितीय प्रक्रियामा जान लागेको आरोपसहित एकीकृत नेकपा माओवादी र मधेसवादी राजनीतिक दलको मोर्चाले सडक सङ्घर्षको घोषणा गरेको छ र नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सहमतिका लागि अधिकतम पहल गर्नुपर्ने, तैपनि सहमतिबाट नभए प्रक्रियामा गएर भए पनि संविधान निर्माण गर्नुपर्ने धारणा राखेका छन्।
दुईटा विभाजन गरेर दुईटा प्रदेश हुनसक्छ, पहाडमा 5वटा प्रदेश राजधानी प्रदेशसम्म हुनसक्छ, 7वटा प्रदेश पनि हामीले एउटा विकल्प रूपमा प्रस्तुत गरेकै हो। मैले त अझ हिजै मात्रै पनि संविधान के अरे मस्यौदा समितिमा 5 क्षेत्र पुरानो छ, त्यही 5 क्षेत्रलाई वैज्ञानिकरण गरौँ, त्यसमा चाहिँ अहिलेको परिवेशलाई हिसाब गरेर केही गर्नुपर्छ भने गरौँ, 5वटा क्षेत्रलाई 5वटा प्रदेशको रूपमा स्वीकार।
लामो समय सहमतिको नाममा बितेकाले जनताका विकासका मुद्दा समेत ओझेलमा पर्दै गएको तर्क गर्दै एमाले उपाध्यक्ष भीम रावलले संविधान निर्माणको प्रक्रियाबारे भने,
संविधान सभामा विगतमा सहमतिको नाम गर्दा गर्दा रट लगाउँदा लगाउँदा त्यो संविधान सभै विघटन भयो। अनि संविधान सभाको दोस्रो निर्वाचनमा सबै राजनीतिक दलहरूले भनेका छन्, हामी 5-6 महिना सहमतिको लागि प्रयास गर्छौँ, सहमति भएन भने प्रक्रियामा जान्छौँ भनेर सबैका घोषणापत्रमा लेखेका छन्। पुष्पकमलजीले त सबैभन्दा अगाडि बढेर त्यो कुरा घोषणापत्रमा लेख्नु भएको छ, भाषण गर्नुभएको छ।
कंग्रेस र एमाले प्रक्रियामा गएर संविधान निर्माण गर्न लागि परे सडक आन्दोलनको विकल्प नरहेको एकीकृत नेकपा माओवादीका नेता वर्षमान पुनको भनाइ छ।
यो संविधान सभाको निर्वाचनसम्म आउने शान्ति प्रक्रियाको बाटो हो, 12 बुँदे सहमतिले तयार गरेको बाटो हो, ऐतिहासिक 19 दिने जनआन्दोलन त्यसपछिका विभिन्न आन्दोलनले तयार गरेको बाटो हो। यो बाटो हामी कायम राख्छौँ, राख्नुपर्छ, यो हाम्रो प्रतिबद्धता हो। त्यसैले संविधान सभाबाटै संविधान जारी हुनुपर्छ, विगतका सहमतिहरूकै आधारमा संविधान जारी हुनुपर्छ। यो एकीकृत नेकपा माओवादीको प्रतिबद्धता हो।
राज्यको पुनर्संरचना तथा शासकीय स्वरूप जस्ता मूल विषयमा सहमति नै आवश्यक पर्ने तर अन्य विषयहरूबारे प्रक्रियामा जाँदा पनि फरक नपर्ने भनाई सद्भावनाका नेता लक्ष्मणलाल कर्णको छ।
प्रक्रिया प्रक्रिया भनिराख्नु भएको छ भने त प्रक्रियाबाट के संविधान बन्छ? प्रक्रियाले संविधान बनाउने हो? प्रक्रियाले संविधान बनाउने हो भने यत्रो समिति, पाँच पाँचवटा समितिको के जरुरत थियो? कांग्रेस एमाले आफ्नो संविधान लगेर पेश गर्थे, टु थर्डले पास गर्थे, सिद्धिहाल्थ्यो। त्यो संविधान निर्माण प्रक्रिया। हामीले राजनीतिक संवैधानिक सहमति समिति बनाउनु पर्ने जरुरत के थियो त? किन बनाइयो? यदि प्रक्रिया मात्रै सल्युसन हो, प्रक्रियाबाट मात्रै जाने हो भने त यो सहमति हामीले 9 महिना किन गर्ने?
यसरी कंग्रेस र एमाले एउटा कित्तामा, ए माओवादी र मधेसवादी दलहरू अर्को कित्तामा अनि संविधान सभाभन्दा बाहिर बसेका नेकपा माओवादी सहितका दलहरू तेस्रो कित्तामा देखिएका छन्। ए माओवादी र मधेसवादी दलहरू शासकीय स्वरूप, राज्यको पुनर्संरचना जस्ता विषय सहमतिको आधारमा टुङ्ग्याइनु पर्ने अडानमा छन् भने कंग्रेस एमाले अङ्कगणितीय प्रक्रियामा गएर भए पनि टुङ्ग्याउनु पर्ने पक्षमा छन् र यी दुवै पक्षमा नरहेको नेकपा माओवादी सहितका दलहरूको मोर्चा यो संविधान सभाले संविधान दिन सक्दैन, यसरी दियो भने पनि त्यो दिगो हुँदैन भनेर संविधान सभाभन्दा बाहिर कुर्लिरहेको छ। यसरी कलहै कलहका कारण माघ 8 गते देशले नयाँ संविधान पाउने आशाको दियो निभ्न लागेको अवस्थामा देखिन्छ। माघ 8 को आशा नमरोस् र अझै समय छ, सहमति गर्ने हो भने माघ 8 मै संविधान आउन पनि सक्छ। तर यो सम्भावनालाई यस कारण क्षीण पारिएको छ कि संविधानका मुख्य मुख्य अन्तर्वस्तुमा पुरानै प्रकारको कलह छ र त्यो कुनै पनि प्रकारको संयोगले मिल्नेवाला पनि देखिँदैन। यसरी मूल विषयमा गएर अड्किएको यो प्रक्रियाले फेरि जनतालाई निराश पारिदिएको छ। हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि बाँकी सन्दर्भका साथ उपस्थित हुन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। राजनीतिमा फेरि मडारिन थालेको कालो बादलको विषय छ। देशले माघ 8 गते संविधान पाउने सम्भावनालाई क्षीण बनाउने काम भएको छ र यस्तो गतिविधिबाट जनता रुष्ट छन्। अब यही सन्दर्भ
आगामी माघ 8 गतेभित्र देशलाई नयाँ संविधान दिने उद्घोषका साथ राजनैतिक दलहरूले प्रतिबद्धता जनाएका थिए, तर त्यस अनुरूपको व्यवहार देखिन सकेको छैन, जसका कारण आम नागरिक यति बेला निराश बनेका छन्। त्यसैले राजनैतिक दलहरूले राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयमा सहमतिमा पुग्नु जरुरी छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले लगायतका राजनैतिक दलहरू एकातर्फ तथा एकीकृत माओवादी तथा मधेसवादी दलहरू अर्को कितामा उभिएका छन्। त्यसैले यस बेला राजनीतिक ध्रुवीकरण बढिरहेको छ। प्रमुख चार राजनीतिक शक्तिहरू यस विषयमा एकमत हुन जरुरी छ, जसले मात्रै माघ 8 गतेभित्र संविधान दिन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले चारै राजनीतिक शक्ति एक आपसमा सहमति गरी सहमतिको बिन्दुमा उभिन जरुरी छ। 2064 सालदेखि आम नागरिकहरू संविधानको प्रतीक्षामा छन्। त्यसैले पनि आगामी माघ 8 गतेभित्र संविधान दिन सबै राजनीतिक दलहरूको प्रतिबद्धता छ र यसलाई सार्थक बनाउन र जनतालाई निराश नबनाउनका लागि यो प्रयास घनीभूत रूपमा अगाडि बढ्न जरुरी छ। जनता संविधानको प्रतीक्षामा पटक पटक आशा गरेर बसिरहेका छन्। त्यसैले उनीहरूलाई निराश बनाउने काम तत्काल बन्द होस्। राजनीतिक रूपमा रहेका मतभेदहरू अन्त्य गर्दै राजनीतिक दलहरू सहमतिको बिन्दुमा पुगेर साझा संविधान जारी गर्न सफल हुन्। आम नागरिकको आशा यस्तै छ।
देश र जनताको अहित हुने गरी यस प्रकारको राजनीतिक खेलमा दलगत स्वार्थको रियाल चुहाएर बसेका दल अनि तिनका नेताका गतिविधिप्रति जनतामा आक्रोशको डरलाग्दो स्वरूप निर्माण हुन थालेको छ। किनभने संविधान निर्माणकै लागि भनेर हामीले 4 वर्षीय कार्यकालको एउटा विशद समय गुजारिसकेका छौँ। त्यो असफलता उनीहरूकै हो, तर आम जनताले बेहोर्नु पर्यो। अनि फेरि जनतालाई उस्तै उही प्रयोजनका लागि उही प्रक्रियामा सहभागी हौ भनेर परिस्थितिगत बाध्य पारियो अनि फेरि अहिले पनि यो संविधान सभालाई निष्फल बनाउन अनेकन प्रकारका खेलहरू सुरु भइसकेका छन्। जनता कदापि यो सहन तयार छैनन्। त्यसैले माघ 8 गतेको सम्भावनाको प्राण उडिसकेको छैन। सक्दो प्रयास गरेर हामीलाई त्यसै दिन संविधान चाहिएको छ भनेका छन् जनताले। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।